यहाँ एकजना नेताले चाहिँ भन्दै हुनुहुन्छ, हाम्रो नेपालको बजेट चाहिँ विदेश गयो। विदेश बजेट कसरी गयो त सुन्नु होला है त। जनता हो, आज म यहाँ एउटा यस्तो खबर लिएर आएको छु जसलाई तपाईँहरूको मन छुने सम्भावना छ, तर म भन्नै पर्छ, बजेट विदेश गयो। कसरी गयो? हो, तपाईँले ठिक सुनिरहनु भएको छ। बजेट बनायौँ चिल्लो कागजमा ठुलो पन्नामा, तर कम त्यो त भिस्सा लिइसक्यो। बजेटले कसरी भिस्सा लग्यो? हामीले शिक्षा बजेट पास गऱ्यौँ र हाम्रो मन्त्रीको छोरा अक्सफोर्ड पढ्न गयो। स्वास्थ्यको बजेट बढायौँ तर बिरामी हुँदा सिङ्गापुर जानुपर्ने भयो। हाम्रो नेताले भन्दै हुनुहुन्छ बजेट विदेश गएको छ। अब त यस्तो भइसक्यो, बजेट पासपोर्ट अनिवार्य बनेको छ। बजेट यात्रा गर्छ र जनता लाइनमा बस्छन् भनेर हाम्रो नेताले भनेछन्। कसैले भन्यो बा हामीलाई पनि चाहियो, मैले भने पानी त होला, तर पहिले मन्त्रीको स्टडी भिजिट अमेरिका हुँदैछ। हाम्रो सिस्टम यस्तो छ, पहिले विदेश जानुपर्छ अनि बल्ल थाहा हुन्छ। गाउँमा नल त छैन त, विदेश गएपछि मात्रै थाहा हुन्छ क्या। अब हामीले अनुसन्धान बजेट छुट्यायौँ, तर अनुसन्धान केमा भयो थाहा छ? विदेश खाना स्थानीय स्वादमा कसरी बेचेको जाए। अब त गाउँको किचनमा रिसर्च गर्न चाहिँ फरेन टावर अनिवार्य छ भनेर म भन्न चाहन्छु। आजभोलिको बजेटलाई विमानस्थलबाट बिदा दिनुपर्छ। बजेटजी राम्रोसँग फर्कनु है, किनभने एकपल्ट गयो भने त्यसको टुङ्गो फाइल पनि नपाइन्छ। हो, एकचोटि बजेट गयो भनेपछि कसरी फिर्ता आउने भन्ने कुरो चाहिँ थाहा छैन। हाम्रो देशका योजनाहरू पहिले विदेशबाट सिकिन्छ अनि त्यो योजना कार्यान्वयन गर्न फेरि विदेशकै कन्सल्टेन्ट बोलाइन्छ अनि अन्तमा लोकल जनता भन्छ हामीलाई त प्लान थाहा छ न प्लान, न प्लान थाहा छ न प्लान, हामीलाई केही थाहै हुँदैन जनतालाई। बजेट बनाउनु हाम्रो धर्म हो, तर खर्च गर्नु त्यो त सरकारी सहयोग हो। हामी फाइल मात्र योजना बनाउँछौँ, तर खर्च भने होटलको बिलमा देखिन्छ। अनि योजनाको प्रतिवेदन यस्तो हुन्छ, फरेन एक्सपोर्ट फ्रुटफुल, जनताको लागि पानीको ट्याङ्की अधुरा, मन्त्रीका लागि विदेशको ग्यालेरी पुरा हुन्छ भन्ने हामी नेताले भाषण गरेका छन्। अन्तमा यति भन्न चाहन्छु, हामी बजेट बनाउँछौँ तर देशका लागि होइन, डिप्रेचर गेटको लागि हो। अब तपाईँको योजना चाहिएको छ भने कृपया पासपोर्ट रिन्युअल गर्नुहोस्। हाम्रो देशको नेताहरूको योजना चाहिँ यस्तो हुन्छ है। त नेताजीले पछाडिबाट एउटा झोलाबाट ललिपप निकाल्दै हुनुहुन्छ र भन्नुहुन्छ यहाँ ललिपप बाँड्न पाइँदैन, किनभने बजेट गइसकेको छ। हाम्रो देशको बजेट कता भ्रमण गर्न गइरहन्छ नि त।